दाइ।
उता होला।
राति कहाँबाट लग्यो नि थाहा पाएको भए हुन्थ्यो।
राति कहाँदेखि लगो गुरु भन्नु पर्यो।
उहाँको परिवारले भाइरल काल झाँक्रीलाई ल्याएका छन्। कतिपय भन्ने भनाइ छ र पूर्वकालदेखि चल्दै आएको चल्ती पनि छ। कोही मान्छे चाहिँ मरिसकेपछि उहाँको आत्माहरू चाहिँ धामीको शरीरमा चढेर पनि बोल्ने गर्दछन् दर्शकबिन। र त्यही भएर सायद यति बेला उहाँको परिवारले यति बेला भनेको चाहिँ काल झाँक्री, एकदमै भाइरल काल झाँक्री जगमाया श्रेष्ठको कान्छा छोरासँग रहेको घरमा आउँदै हुनुहुन्छ। उहाँ मेरो यो कोठामा यस्तो भएको थियो र म त्यहाँ जान चाहन्छु भनिसकेपछि यति बेला हामी उहाँको मृत्यु भएको घटनास्थलसम्म प्रत्यक्ष जाँदैछौँ। दर्शकबिन देख्नुहुन्छ यति बेला।
यस्तै यस्तै अनि फरक फरक भिडियो हेर्नको लागि 100+ न्युजलाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरिसकेपछि सँगै आउने बेल घन्टीलाई थिची अरू पनि थप नयाँ अपडेटको जानकारी सबैभन्दा पहिला पाउनुहोला र यो भिडियोलाई सक्दो सेयर गरिदिनु।
मह हेरै बाबु जन्म कर्म कष्ट भूमि नागे नगेनी मह यसै थाना माना महा मलाई जिउँदो आशिष महा मलाई भूमि नाग नगेनी फुल्ल महा पाती गङ्गा जिले पाहा पखेरो लगी बाचुन ज्याला दायाँ बायाँ कुनै चुरा पोते धागो मह सत्य बाटो महा जाने मलाई हेर बाबु कोही मह अहिले मलाई कुनै जलन थलन जलाई थलाई मह हिँड्ने डुल्ने मलाई त्यहाँ 84 जग्गा भूमिमा मेरो हेरै बाबु जग्गा जमिन मह यति दिनसम्म मलाई चुच्चा मह गरी हिँड्ने डुल्ने मह यसै ठाउँमा गुप्त बासी बसी हिँड्ने मह मैदानबाट मह खेल्दै डुल्दै जाँदै छु है मेरो मह घर महा मैले कुनै र बाबु दायाँ बायाँ मह मैले दिएको मोह पाहा मह सत्य वादी सत्य हुन जाला मलाई यहाँदेखि को हो नाङ्गो अचा गरी उठान गरी लैजा होइन भने मह मलाई यहाँ कुनै अता लिन गङ्गा जिही धारा पूर्व जाने बाटो थिएन तर मह यसै घर टारिया महा मैले गरेको नामकरण जस्तै गरी यसै ठाउँमा मलाई कहिले काहीँ दुःख लाग्थ्यो बाबु हिँड्ने शरीर नाङ्गो हुन्थ्यो मलाई घरबाट भवितव्य गरी मलाई गर्न ठेल्न जान गाह्रो हुन्थ्यो तर मह बोल्दिनह बाबु अझ महा सत्य गरी मैले गरेको कुनै पूर्वतिर तोहो जग्गा भन्छस् भने पश्चिमतिर छ है पूर्व को हो त्यहाँ एउटा कुनै खाल्टा रुख पनि देखेको छु है मैले घरको आछा गरी त्यहाँ लगी एउटा मह मैदान बाँस घारी को हो दिलमा परी हामी यसै घर अड्डा मह सत्य गरी वचन तोडी गएको छु है बाबु, मलाई हेर बाबु। मह अकाल महा गए मूर्ख मह अह बुद्धि कर्म थिएन मैले पालन पोषण।
कहाँ खिच्नु अरे अहिले सोधेको त विजय दाइले कर गरौँ नि त। एकदमै भिड तपाईँले देख्न सक्नुहुन्छ दर्शकबिन। 21औं शताब्दीमा आएर पनि धादिङ झाँक्रीको विश्वास ठुलो मात्रामा बढिन्छ।
डबल।
यति बेला भने जगमाया श्रेष्ठको मृत्यु भएको ठाउँ अर्थात् उनको घटना भएको स्थलसम्म हामी पुग्न गइरहेका छौँ। रातको 12 बजेको दर्शकबिन। र यति बेला उहाँको छोरा कान्छा छोराको भएको ठाउँतिर जाँदैछौँ। कहाँ घटना भएको थियो त्यो ठाउँतिर। यहाँ त घटना भएकै होइन। यति बेला उहाँका छोरी बुहारीहरू यति बेला उहाँको आमाको तस्बिर लिएर रातको समयमा पनि आमाको आत्मा शान्तिको लागि यति बेला धमाधम गई भाइरल काल झाँक्रीको साथमा हुनुहुन्छ। यति बेला रातको एकदमै 12 बजेको दर्शकबिन र यति बेला जगमाया श्रेष्ठ जसलाई चाहिँ आफ्नै छोराले घाँटी यहाँकी तरपाई तरपाई मारेको थियो र उनकै आत्मा यति बेला बोलिरहेको छ र उनलाई कहाँ कहाँ लग्यो, कसरी लग्यो, कसरी लगेर मारे भन्ने कुरा चाहिँ यति बेला हामीले बाटोमा देखाइरहेका छौँ। खै कहाँ लग्यो।
दर्शकवृन्द, केही समय अगाडि चाहिँ उहाँ जगमाया श्रेष्ठलाई आफ्नै छोराले घाँटी याकी याकी मारेको थियो र 5 कट्ठा जग्गाको लागि आफ्नै आमाको निर्मल हत्या गर्ने छोरा तहिले सार्वजनिक पनि गरिसकेको थियो। अर्थात् मैले मेरो आमालाई मारेको हो तैँले जति बेला घाँटी याकेर भनेर उनले आमा मारेको स्वीकार पनि गरेको थिए। र यति बेला भने जगमाया श्रेष्ठलाई आफ्नै छोराले कति बेला कति बजे र कसरी मार्यो त भन्ने विषयमा र उहाँको आत्माको शान्तिको लागि यति बेला चाहिँ उहाँको सपरिवारले आमाको मृत्यु कसरी भयो र आमाको अन्तिम पल र आवाज सुन्नेछौँ कि भनेर यति बेला चाहिँ भाइरल काल झाँक्रीलाई ल्याइएको छ र मध्याह्नको 12 बजेको छ र यति बेला आफ्नै आमालाई छोराले जलाएको ठाउँसम्म हामी पुग्ने कोसिस गरिरहेका छौँ दर्शकवृन्द। र आफ्नै आमालाई छोराले रातारात मारेर जङ्गलको बिचोबिच लगेर जलाइएको ठाउँमा यति बेला हामी जाँदैछौँ दर्शक। यहाँ पुरै स्थानीयको पनि उत्तिकै साथ अनि सपोर्ट छ। क्यामेरामा आयो आयो किन्छु रे। कति छ
हामी हल्काउने जोडी हो नि त।